अर्को कार्यक्रममा आएँ होइन, आज मेरो समय छैन, म अलिकति कुरा भन्छु, तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो
दिदी, त्यो ब्याग लिनु, मेरो ब्याग लिनु।
सहकारीका बचतकर्ताहरूको समस्या भइराखेको कुरा विभिन्न सहकारीका बचतकर्ता जो पीडित हुनुहुन्छ उहाँहरूले सरकारलाई जानकारी गराउनु भएको छ। त्यसकारण यो बारेमा हामीलाई जानकारी छ र सरकारले यस सम्बन्धी समस्या समाधान गर्न एउटा समिति पनि बनाएको छ। एउटा कुरा एउटा मात्रै सहकारीको निम्ति होइन, विभिन्न प्रकारको,
माइक दिनु, माइक दिनु।
यो सहकारी भन्दा पनि बचतकर्ताहरू भन्नु, सहकारीको समस्याहरू यो पीडित बचतकर्ता मात्रै होइन।
होइन मैले भन्दै सहकारीको बचतकर्ता त सुरुमै भने नि, तपाईँले सुन्नु भएन कि क्या? सहकारीको बचतकर्ताहरू र पीडित भएकाहरू उनीहरूको समस्या कसरी समाधान गर्ने भनेर सरकारले एउटा समिति पनि बनाएको छ।
अनि
माइक यहाँ माइकमा लग्नु।
त्यो समिति पनि रिपोर्ट देला होइन। र त्यस पछाडि मतलब नेपाली जनता जो विभिन्न ढङ्गले काम गरेर त्यहाँ आफूले बचत गरेका छ, उनीहरूको बचत होइन बारेमा कसरी रक्षा गर्ने होइन भन्ने बारेमा सरकारको निर्णय छ।
माइक
सरकारले यस सम्बन्धमा एउटा समिति पनि बनाएको छ, त्यो समिति पनि रिपोर्ट दिन्छ। अनि आवश्यकता पर्दाखेरि छुट्टा छुट्टै पनि तपाईँहरू बचतकर्ताहरूको जो माथि अन्याय भएको छ, हामी अब यो विभिन्न ढङ्गले उजुरी पनि परेका छन्, त्यो उजुरीमाथि हामी आवश्यकता अनुसार छुट्टा छुट्टै छानबिन पनि गर्दैछौँ र समग्रमा पनि सहकारीका बचतकर्ताहरूमाथि न्याय कसरी हुन्छ त्यो बारेमा पनि सरकारले आवश्यक है।
एउटा एउटा कुरो छ
होइन प्रधानमन्त्रीज्यू, अहिले हजुरले चाहिँ जुन कुरा निकाल्नुभयो नि, 12 वर्ष भयो सुधीर यो ओरिएन्टल सहकारी भागेको, सरकारले यदि त्यो सुधीरलाई समातेर कारबाही गरेको हो भने अहिले यो बमन्डर हुँदै हुन्थेन।
हुँदैन थियो, किन कारबाही नगर्नु?
किन कारबाही नगरेको गृहले? अनि हजुरले जुन अहिले समिति गठन गर्नुभएको छ भन्नुभयो नि, सहकारी पीडितहरूको एउटा समिति गठन भएको छ, त्यो कार्यकर्ता पाल्ने अनि आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने अनि त्यो 7वटा 8वटा चाहिँ मेम्बरहरू त्यहाँ राख्ने, 2
अहिले चाहिँ
राख्ने खाने।
वर्ष तलब खाने र 4वटा चाहिँ नि अध्यक्षहरू गइसके भनेपछि अहिलेसम्म हामी पीडित व्यक्तिहरू सडकमा दौडिराखेका छन्, ठगहरूले चाहिँ गाडी चिल्लो गाडी लिएर हिँडिराखेका छन्।
तपाईँले भने
यो तरिका भएन नि त।
त्यो होइन के, तपाईँले भने त कुरै नबुझिकन नबोल्नुहोस् न तपाईँहरू पनि। अहिले त्यो कुनै कार्यकर्ता भर्नी गरेको छैन, केही गरेको छैन, त्यहाँ सरकारी निकायहरूका सम्बन्धित विभिन्न ठाउँको प्रतिनिधि मात्रै राखेको छ। त्यस्तो एउटा समिति बनाएको छ
ल ठिक छ, तपाईँहरू सब
3, 4
है।
सरकारले एउटा समिति गठन आयोग गठन गर्नु भएको छ।
4वटा समिति बनिसक्यो, खै त हामीले के न्याय पायौँ त?
एकछिन
न्याय त हामीले के पायौँ त?
सरकारले एउटा एकैछिन एकछिन भन्ने, सरकारले एउटा आयोग गठन गर्नुभएको छ।
4वटा गठन भइसक्यो।
हामी पीडितले त्यो आयोगको चाहिँ तपाईँ हामी यदि सम्बन्धित व्यक्तिलाई भेट्न चाहे कसलाई भेट्दा हुन्छ, यो चाहिँ प्रश्न पारिदिनु, किनकि हामी देशैभरिको 3300 अब हजुर
यस्तो सुन्नु न तपाईँहरू पनि, एकैचोटि म यहाँ आएको छु अनि अर्को काममा आएको छु, तपाईँहरूले यहाँ भनेर हुन्छ?
ठिकै छ, त्यति मात्रै भनिदिनु भने हामीलाई पुग्छ होइन?
खालि चाहिँ कुरा गर्नुहुन्छ, राम्रोसँग कुरा सुन्नु न।
त्यति भन्नुभयो भने त्यो आयोगको कुन सम्बन्धित व्यक्ति एकजना ल
तपाईँहरूको समस्या सुन्नुहोस् न, तपाईँहरूको समस्या हाम्रो पनि समस्या हो, बचतकर्ताको समस्या हाम्रो पनि समस्या हो, कुरो बुझ्नुभयो त?
एकछिन एकछिन
त्यस कारण तपाईँहरूलाई न्याय दिन सरकार नै प्रतिबद्ध छ। यद्यपि सहकारीमा तपाईँहरू कुन सहकारीको राम्रो सहकारी कि नराम्रो सरकारी कि बचत कसरी गर्ने भनेर हामीलाई सोधे त होइन, तैपनि बचतकर्ताको न्याय गर्नु, उनीहरू अन्याय परेको न्याय दिनु सरकारको कर्तव्य हो भनेर हामीले सहकारीमा भएको यो समस्याहरू देखिसकेपछि प्रधानमन्त्री कार्यालयमा नै सम्बन्धित निकायहरूलाई बोलाएर एउटा समिति बनाएका छौँ। त्यो समितिले चाहिँ पहिला व्यक्ति व्यक्तिको सहकारीको केस हेर्दैन, अहिले नीतिगत रूपमै यो बचतकर्ताहरूको समस्या भएको छ, यो समस्या समाधान कसरी गर्ने अनि सहकारी पनि दुई तीन प्रकृतिका होलान्। एउटा चाहिँ सहकारीको सञ्चालकहरूको सम्पत्ति पुरै छ होइन, उनीहरूले श्वेतपत्र जारी गर्नु पर्यो पहिला, कहाँ कहाँ छ उनीहरूको लगानी, बचतकर्ताहरूको सबै सम्पत्ति त्यहाँ छ कि छैन, त्योभन्दा बढी छ कि छैन भनेर पनि होला। कोही चाहिँ लुटेर भाग्ने, आफ्नो परिवारको नाममा पनि नदेखाउने, आफ्नो नातागोताको नाममा पनि नदेखाउने पनि गरे होला।
हो सर,
विभिन्न प्रकारका समस्या छन्, त्यो समस्यालाई समाधान गर्न हामी प्रतिबद्ध छौँ। तर त्यसको निम्ति सहकारी सञ्चालकहरूलाई पनि विभिन्न ढङ्गले चाहिँ उनीहरूलाई ल्याएर बोलाएर गर्नु, दुईटा प्रकारको समाधान। एउटा चाहिँ तपाईँले इन्डिभिजुअल रूपमा पुलिसमा आदि ठाउँमा उजुरी गर्नुभएको छ, त्यो उजुरीको छानबिन गरेर सम्बन्धित निकायबाट गरिन्छ। तर धेरै सङ्ख्या भएर यो राष्ट्रिय समस्या नै भइसकेको कारणले हामीले प्रधानमन्त्री कार्यालयमा नै यो सम्बन्धित सहकारीको समस्या समाधान गरेर एउटा समिति बनाएको, त्यसको रिपोर्ट हेर्छौँ हामी।
हामी भरोसा र आशावादी छौँ, किनकि अहिले 15 वर्षदेखि हामी सङ्घर्ष गरिरहेका छौँ कि यो मुद्दा मामिलामा।
यस्तो पनि रहेछ यस
त्यही भएर हामी अब योभन्दा माथि हामी सहकारी संस्थासँग अलग अलग मुद्दा लड्न सक्दैनौँ। हाम्रो राष्ट्रिय मुद्दा हो भनेर हामी एकै ठाउँमा उभिँदैछौँ।
तर हामी किन देशभरि सहकारी खुलेका छन्, हेर्नुहोस्, सहकारीमा र बचत गर्नुभएको छ, त्यो त हामीलाई सरकारलाई त पहिला थाहा हुँदैन नि।
हामी त्यति या म है त्यति चाहिँ सहकारी लापत्ता छन्।
व्यक्ति व्यक्ति सहकारीमा तपाईँहरू सदस्य हुनुहुन्छ, तपाईँहरूले बचत गर्नुभएको छ।
होइन सर, यो कुरा त बुझ्यो सर हामीले।
सहकारीको सञ्चालन कस्तो भनेर सबभन्दा पहिला तपाईँहरूले बुझ्नुभयो, बुझ्नुपर्ने हो।
सर हामीले बचत यो हामीले त बुझ्यो कि बचत हामीले गरे हो, तर यो सहकारी खोल्ने
तैपनि यो जनताको समस्या भन्नाले हाम्रो समस्या।
आर्थिक नीतिमा एउटा खम्बा सहकारी पनि एउटा चाहिने आर्थिकको
लाइसेन्स त गभर्मेन्टले दिया हो नि, त्यो पनि पो
तीन खम्बा
चाहिने एउटा पाटो भनेर हामीले भनेका छौँ भने।
बुझिदिनु पर्यो नि। यो लाइसेन्स त गभर्मेन्टले बाँटे हो नि सहकारी खोल्न। हामी त जनता एउटा सिम्पल परिवारको एउटा दिनभरि कमाएर साँझमा
त्यही कारणले त सरकारले हेर्ने हो, नत्र त किन हेर्थ्यो र? तपाईँहरूले कुन सहकारीमा जानुभएको थियो, कसको सदस्य हुनुभएको थियो, कसैको बचत पनि
हामीलाई सोधेर दिनुभएको छैन भन्ने त्यो कुरा अलि नमिले जस्तो लाग्यो
यस्तो यस्तो
गर्नुभएको थियो।
मलाई।
यस्तो पनि छ मन्त्रीज्यू। यो के छ भने देशभरिमा 72,000 सरकारी के 32,000 सहकारी रहेछ, 148वटा सहकारी केन्द्रले हेर्ने रहेछ, 6,000 सहकारी चाहिँ नि प्रदेशले हेर्ने, बाँकी स्थानीयले हेर्ने भन्ने कुरा आएको छ। स्थानीयले हेरे त अहिलेसम्म रेकर्ड काहीँ पनि छैन। त्यही भएर हामीले अहिले जति पनि बचतकर्ता पीडित हुनुहुन्छ कमसेकम केन्द्रले नै सबै कुरा मोनिटरिङ गरिदियो भने त्यसलाई।
त्यसैले त मैले तपाईँहरूलाई भने सरकार यसमा गम्भीर छ। त्यसै कारणले आम समस्यै सहकारी बचतकर्ताहरूको देखा परेको कारणले हामीले समिति बनाएर रिपोर्ट माग गरेका छौँ। इन्डिभिजुअल रूपमा पनि कतिपयले मेरो यो सञ्चालकले पैसा खाइदियो भनेर उजुरी गरेका छन्, त्यसमाथि पनि सम्बन्धित निकायले छानबिन गरिराखेका छ। तर व्यक्ति व्यक्तिको यो बचतकर्ताको छानबिन जो गर्ने काम गरेका छ त्यसले पनि केही न केही न्याय त देला, तर त्योभन्दा आम रूपमै देशमा जो सहकारी बचतकर्ताको समस्या देखा परेको छ त्यसलाई कसरी समाधान गर्ने भनेर सरकारले एउटा चाहिँ कमिटी बनाएको छ, त्यसले रिपोर्ट पनि देला। त्यसले रिपोर्ट दिने बेलामा त सरकारी सञ्चालकहरूलाई नि त बोलाउला नि त, अनि त्यसपछि त्यो ढङ्गले गर्ला।
तर
मैले तपाईँहरूलाई अहिले भने यति है, धन्यवाद।
धेरै त भागिसकेको छ मन्त्रीज्यू, धेरै त भागिसकेको छ सरकारी।
के हो तपाईँहरू?